टिकटक त।
भ्यानिटी पुरा लन्डन।
ल।
सङ्गीता मिसको जोडी देख्न पाउनु कहिले, म त्यसमा हात जोड्छु।
ल है, देउता एउटा जुराइदेऊ एउटा। मेकअप सेकअप सबै गइसक्यो, यस्तो डल भइरहेछ अनुहार, यहाँ पिम्पल्स आएर। हे गाइज, ल सो नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। म हुँ याङजोङ गोले। अनि हजुरहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदमै फिट
म त राम्रै छु।
You are always राम्री। अहिले म देखाइदिन्छु को हो राम्री भन्ने कुरा पनि। एक्चुली आज चाहिँ म मेरो कलिग्सहरूसँग चाहिँ जाँदैछौँ। कता जाँदैछौँ?
मैले दुईटा मोजा हालेको थिएँ, छैन क्या एउटा।
कस्तो खालको
दुईटा मोजा हालेको।
बिजोग यस्तो छ। हामी जाँदैछौँ सुकुटे बिच। उहाँ हुनुहुन्छ सम्झनाजी, अनि यता हुनुहुन्छ, खै त नाम पनि भन्दैन त हो, सृजनाजी, अनि यता जमुनाजी हुनुहुन्छ। हेलो। अनि उहाँलाई त चिनिहाल्नुहुन्छ।
मेरो मोजा छैन।
She is very known face. मोजा छैन भन्छ, यतिखेर नि मोजा खोजेर हुन्छ त?
एक जोर मात्रै ल्याएको छु, तनाव छ हौ मलाई चाहिँ।
ठिकै छ नि त, एक जोर त नि भइगयो नि त नि।
दुई जोर चाहिन्छ नि त।
एउटा खुट्टामा एक दिन मात्र लगाउने, अर्को खुट्टामा अर्को दिन लगाउने नि त। हामीहरू बाहेक हामी चाहिँ अहिले यहाँ चार पाँचजना, 1 4 4 इन्क्लुडिङ मी पाँचजना छौँ। अर्को कलिग्सहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले एकछिनमा हामीसँग जोइन गर्नुहुन्छ। एक्चुली हामीले चाहिँ बिहानभरि आफ्नो कामहरू सिद्धाएर अब चाहिँ हामी यहाँबाट 1 बजे हिँड्ने भनेको छ। अब let's see बसले कतिखेर पिक गर्न आउँछ। अनि आजकल त फेरि वेदर पनि एकदमै चेन्ज भएको भइ गरिरहेछ नि त। वेदरको भरोसा नै छैन, कतिखेर पानी पर्छ र कतिखेर घाम लाग्छ भनेर। होप आजको दिन चाहिँ राम्रै जान्छ होला।
पनि हालेको छैन आज कहाँ।
उहाँले मेरो भिडियो बनाउँदै हुनुहुन्छ, म यता भ्लग बनाउँदै, उहाँले मेरो भिडियो बनाउँदै। ओके फाइन, नो वरी हो झन्।
अबको 1.5 घन्टामा हाम्रो यात्रा सुकुटे बिचतिर हुन्छ।
सिधा भएर बस्नु, कस्तो कुप्रो परेर बस्नुभयो। टिकटक त।
भ्यानिटी पुरा लन्डन।
अनि कतिको एक्साइटेड हुनुहुन्छ?
ए, म त घुम्न जान भनेपछि भोक पनि लाग्यो।
यहाँ यो चाहिँ हाम्रो लक्ष्मीजीको ब्याग। बाफ्रे, यति धेरै सामान बोकेको छ, यति धेरै सामान बोकेको छ यहाँनिर। ओए, नदेखाउ न हौ त्यो त। यो त अब केटी मान्छे भएपछि अलिअलि मेकअपको त्यो त बोक्नै पऱ्यो नि त होइन? अलिअलि मात्र छ होला बाई the way. अनि भरे म मात्र लाउनु त होइन होला त। ब्लस खै, लिपस्टिक खै? ए, भेरी एक्सपेन्सिभ। फेरि उसको चाहिँ नि सबै विदेश इम्पोर्टेडहरू मात्र हो नि त नि फेरि।
Oh my God.
US इम्पोर्टेडहरू मात्र। She is very rich. ऐना चाहिँ भएन ल।
ऐना पनि रिच।
त्यस्तो ब्रान्डेड ब्रान्डेड सामान बोक्ने मान्छे अनि ऐना चाहिँ गति यस्तो छ। भयो, राम्रै छ त। अनि के साह्रो मेकअप गरेको अकबर सुनलाई कसी लाउनु पर्दैन ल बाई the way. हाम्रो म्यामको पनि इन्ट्री भयो। Hello ma'am.
Hello.
स्वागत छ हजुरलाई मेरो भ्लगमा।
Thank you.
कति आज्ञाकारी बन्नुभएको, यति साह्रो त गर्नु पर्दैन त। तर मैले त कपालै कोरेको छैन बिहानदेखि।
खै, मेरो दाँत कस्तो आयो?
ल, दाँत त राम्रै आएको होला त। अहिले भरे भ्लगमा देखाउँछु ल म्याम कस्तो आयो भनेर दाँत चाहिँ। मै मात्र होला बिचरा, मैले त केही पनि लगाएको छैन भनेर भन्न नमिल्ने। मैले सनस्क्रिन चाहिँ लगाएको छु है बाई the way. तपाईँ चाहिँ नलाउने?
लाएको त मैले त्यही त, तपाईँले रेफर गरेको ठाउँमा गएर ल्याएको, खै सनस्क्रिन हो कि के हो, तेल हो?
सनस्क्रिन आउँछ।
यो चाहिँ हाम्रो म्यामको ब्याग। हामीहरू चाहिँ सानो सानो ब्यागहरू बोकेको छ, तर उहाँको चाहिँ अब
चेन्ज गर्न लगाएको।
अनि भरे बेलुका गएर लगाउने हो नि त, त्यही भएर। ओहो, खतरा एक्साइटेड हुनुहुन्छ हाम्रो म्याम। ए, अहिलेदेखि मेकअप गर्न थालेको यो मान्छे अहिलेसम्म सिद्धिएको छैन।
मेरो नाजुक अवस्था छ है। यो मेरो यी ब्रस कि के भन्छ?
मगाउनु नि हौ, मगाउनु।
Oh my God, कहाँबाट मगाउनु?
अघि नै विदेश इम्पोर्टेड भनिसक्यो, त्यत्रो तारिफ गरेर मैले भ्लगमा। कति साह्रो मेकअप गर्न थालेको कि, तर गर्नु त पर्छ है।
दिएँ।
लक्ष्मीजीलाई मात्रै, हामीलाई चाहिँ छैन।
उहाँ पसलमा गएर नि रोजी सामान आफ्नो पसल गरेर।
आफै रोज्ने?
हिजो मैले किनेको कपडा लक्ष्मी दिइहाल्ने।
फिर्ता?
अहिले तिनजनाले मेरो नि 10,000 छ त्यहाँ।
10,000 सकेर आएको।
त्यत्रो 10,000 सिधाइदिएको?
15,000, 15,000।
यहाँ एउटा लगाइदिनु, अर्को दिन्न पैसा, त्यही भएर त्यो पैसा मलाई देखाएर दिने सबै।
खातामा हालिदिन्छु ल म्याम।
मेरो त कतै जाने भन्यो कि पिम्पल्स, यो पिम्पल्सले त कहिले पनि।
टिन्टीले नै।
फाइनली हाम्रो चाहिँ बस आइसक्यो अरे। अझ हामी बस्ने ठाउँबाट पनि अलिक पर है। कति राम्री भएर हिँडेको। आज त उतै बस्ने हो कि क्या? Where's the bag? There. Yes. Welcome to my vlog, sir. छ भल्गर चाहिँ होइन है, भ्लग हो।
ब्याग राखेर आउँछु पहिला। तपाईँ, म ब्याग राखेर आउँछु। के आउनुहोस् तपाईँ पनि। हाम्रो गाडी चाहिँ यहाँ आइसकेछ। कस्तो सानो ठाउँबाट छिर्न लाग्यो हौ, छिरिन्छ। हेलो लक्ष्मीजी, अड्केला नि अड्केला फेरि। चलो यहाँ माथि जाउँ न, माथि जाउँ।
खोइ कता हो राख्नु?
अब हाम्रो इन्ट्री हुन्छ। कोही पनि आएको छैन हौ, हामी मात्र छ यहाँ त। के हो यस्तो, कोही पनि छैन त। ला गाना बजिरहेछ। अनि मैले त कपिराइट लागिहाल्छ नि गाना बज्यो भने त। हाइट कम भएपछि यस्तो हुन्छ क्या। यस्तो सेमिङ त गर्नु भएन है। मेरो पनि राखिदिनुहोस् न प्लिज।
फर्स्ट बेन्चर चाहिँ होइन है हामी।
यस्तो धेरै पछाडि पनि नबस्छ हौ।
हामी त लास्ट बेन्चर हो।
कस्तो लास्ट बेन्चर्स भनेर पछाडि जाने हो र? धेरै पछाडि त नजानु। कहाँ बस्ने हो?
ब्याक बेन्चर।
कहाँ बस्ने?
लास्टमा बस्ने हो क्या, रमाइलो गर्ने।
तर ठुलै रहेछ है। ल बल्लमा आउँदैछ केटाहरू। के हो यस्तो?
लास्टो।
लास्ट।
हामी त भर्खर क्रिकेट खेल्दा आएको नि, कस्तो गरिनु भयो?
मुख धोएर आउनु नि त त्यसो भए।
है साँच्ची।
हामी चाहिँ अलमोस्ट सबैजना आइसक्यौँ, एक दुईजना पिक गर्न बाँकी छ। उहाँहरू चाहिँ अब उता जोरपाटीतिर भक्तपुरबाट पिक गर्छ अरे। हेलो ब्युटिफुल। यता त अब लजाएर अब बोल्नुहुन्न उहाँहरू त। ठिकै छ। सबैजनाले एकमुष्ट स्वागत छ मेरो भ्लगमा।
धन्यवाद धन्यवाद।
हामी पनि छौँ है बेबी यता।
यता यता उहाँ बेबी चाहिँ यता हुनुहुन्छ, ठुलो बेबी यता हुनुहुन्छ, यता सानो बेबी यता। ओइ भोलाजी आउने अरे। भोला मुखमा राखेको कस्तो आवाजै कस्तो भयो क्या। उहाँ र उहाँको गर्लफ्रेन्ड चाहिँ यता आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामीले जोरपाटीबाट पिक गर्नुपर्ने, हामीले पिक गरिसक्यौँ। अब हामी यहाँबाट फेरि भक्तपुरमा एकजना कपललाई पिक गर्न बाँकी छ। हो कि होइन? कपाल त हो नि उहाँहरू, कपाल होइन, हस्बेन्ड वाइफ हो क्या। कपाल
म्याम नि जाने हो।
उहाँहरूलाई पिक गर्नु पऱ्यो।
सर मात्रै।
Good afternoon sir. हामी वासरुम जानको लागि यहाँ आएको। ओए महिला वासरुम is there, झन्डै पुरुष वासरुममा नगएको हामी। छ्या। जमुनाजी यता हुनुहुन्छ, उहाँहरू उता गइसक्नु भयो, हामी चाहिँ यहाँ बसेको। अब आफ्नो टर्न पनि वेट गर्नु पऱ्यो नि त। लक्ष्मीजी बल्ल ओर्लिनु भयो, आउनुहोस्, फ्रेस हुन्छ बाहिर। ए उहाँहरू चिल छ आफ्नै दुनियाँमा। अनि यस्तो अग्लो मान्छे अनि हिल लगाएर झन् अग्लो देखिँदैन भनेको।
छैन नि।
अग्लो त नि। तपाईँको हाइट कति छ? नगर्नुहोस् न हौ, नगर्नुहोस्।
महिला
महिला यता हो, महिला। बल्ल आफ्नो जेन्डर चिन्नु भएछ कि अब तपाईँले चाहिँ? बल्ल जेन्डर थाहा भयो।
यतिकै जाने कि यतिकै जाने, त्यहाँ पुगेपछि
त्यस्तो चाहिँ नगर्नु है। ला। कालो चस्मा लगाएर फेरि केही नदेख्ने होला नि। हामी नजाने हो, हामी नजाने वासरुममा।
चस्मा लगाएको छु, केही देखाएको छैन भन्नु।
पब्लिक वासरुमहरू जानलाई डर पो लाग्छ। कत्रो गाना बजाएको क्या यहाँ चाहिँ। अघिदेखि गाना यत्रो ठुलो कहाँ बज्यो भनिरहेको त यहाँ बजिरहेको छ। कत्रो स्वरले बजाएको के। लक्ष्मीजी नाचिदिउँ त ल। अहै अहै।
रहेछु।
साथीभाइहरू फेरि खतरा खतरा नाच्नेहरू छन्, आफू मात्र हो क्या ननाच्ने त। उहाँ पनि नाच्नुहुन्छ, खतरा नाच्नुहुन्छ। यो गानाले यार
खतरा भल्गर हो क्या तपाईँ चाहिँ।
भल्गरहरू साथीभाइले अब भल्गरै भल्गर बनाइदिएपछि अब के गर्नु हौ? छ्या, भल्गर चाहिँ नभन न हौ। के
भल्गर भनेको ब्लगर भन्न खोजेको हो कि?
अनि इङ्ग्लिस चाहिँ के हुँदैन यस्तो इङ्ग्लिस चाहिँ। फाइनली हामी चाहिँ हाम्रो लोकेसनमा आइपुगिसक्यो। अघि कन्फ्युज भएर उहाँ माथितिर लगेर फेरि तलतिर झारेको हो। हेर्दाखेरि त राम्रै देखिँदो रहेछ, अब भित्र चाहिँ कतिको राम्रो छ हेरौँ। यहाँ स्विमिङ पुल कस्तो राम्रो रहेछ। स्विमिङ पुल देख्ने बित्तिकै मलाई यहाँ स्विमिङ गर्न मन लागिसक्यो, बट अनफोर्चुनेटली मैले चाहिँ स्विमिङ कस्ट्युम ल्याएको छैन। स्विमिङ कस्ट्युम नल्याएपछि कसरी स्विमिङ गर्नु होइन त? साथीहरू सबै एक्साइटेड छन् अगाडि अगाडि। हेलो जमुनाजी, के छ र हो? हेर्दै नहेरिकन,
एक्साइटेड छु।
हेर्दै नहेरिकन दौडिन्छ। कतिको एक्साइटेड हुनुहुन्छ? हो ल ठिक छ। स्विमिङ गर्ने भनेको खोइ त नि, स्विमिङ कस्ट्युम ल्याउनु भयो तपाईँले? बालै दिएन। एम्बियन्स त राम्रै देख्दो रहेछ हौ।
हामी त कपाल सिङ्गल
सिङ्गल हुनु पनि पीडा रहेछ। उहाँहरू कपाल कपाल आउनु भएको छ, सिङ्गल यता सिङ्गल यता रे। लौ पीडा रहेछ हौ, पीडा रहेछ। हेलो डेभिनजी, welcome to my vlog.
हामीहरूको चाहिँ अब पहिला रुम कन्फर्म गर्नु पऱ्यो अरे, अनि त्यही भएर उहाँहरू चाहिँ रुम हेर्न जानुभएको छ। म चाहिँ यहाँ अहिलेसम्म माथि नै छु। के भयो?
मलाई देखाएको।
अँ, तपाईँलाई देखाएको।
म रुममा जान थालेको, रुम नम्बर 302 हो।
हजुर।
नआउनु होला कोही पनि।
आउनुहुन्न हो। के सर, अनि उछल्दै उछल्दै हिँडेको त मान्छे, अनि पुरै कतिको एक्साइटेड हुनुहुन्छ?
साह्रै।
तर ठाउँ त राम्रो रहेछ है, कस्तो लाग्यो तपाईँलाई?
मलाई त मन पर्यो।
तर हामी अघि झुक्किएर चाहिँ उहाँ माथितिर पुग्यो कि, त्यो चाहिँ अनि एकदमै पीडा भयो।
केही छैन, त्यो पनि एउटा पास भयो हामीलाई।
अँ, त्यो पनि राम्रै हो भनेर चाहिँ। It's looking so amazing. हाम्रो म्याम यहाँ डान्स गर्दै हुनुहुन्छ। रात पनि परिसक्यो, टाइममा आउँछ होला भनेर, आइपुग्छ होला भनेर सोचेको थिएँ कि, तर एकदमै लेट भयो हामी चाहिँ आउँदा आउँदै। कति धेरै रिजोर्टहरू यहाँ तल पनि रहेछ। हाम्रो रुम चाहिँ यहाँ अलरेडी उहाँहरूले हेरिसक्नुभयो। अब म चाहिँ लेट ब्याग लिएर आएको।
यत्रो ड्यामबाट ल्याऊ।
ओ, यो चाहिँ हाम्रो रुम। लक्ष्मीजी अलरेडी भित्र आइसक्नु भएको छ। के हो, लाइट साइट पनि छैन कि हौ? ल, लाइट बालेपछि त झिलिमिली भयो नि त। अब त्यहाँ चाहिँ हाम्रो भीमाजी र लक्ष्मीजी सुत्नुहुन्छ, अनि यहाँ चाहिँ जमुनाजी र म सुत्छौँ। हामी खास चारजना बस्न लागेको यो रुममा चाहिँ अल टुगेदर। Not bad है, रुम त राम्रै रहेछ। यो चाहिँ हाम्रो कबोर्ड आजको लागि। Here is nothing. ल, चप्पल त तर ठिकै छ, ठिकै छ। अर्को रहेछ नि त। तपाईँ यो लाउने, तपाईँ यो लाउने, तपाईँ चाहिँ त्यो सबैजना कपाल कपाल आएर आज यस्तो भएको हो क्या खास चाहिँ। बर्बाद पीडा। Where is my phone भन्छ हौ, एउटा फोन पनि याद छैन कहाँनिर राखेको भनेर। गर्मी गर्मी नै छ है। उहाँहरूले चाहिँ स्न्याक्स लिन सुरु गरिसक्नु भयो, म चाहिँ बाँकी नै छ। यो चाहिँ मेरो भाग, यो चाहिँ मैले ल्याएको। आज भोक लागेको छ हौ, अब तपाईँहरूलाई खाएपछि भेटौँला। ल आइसो आइसो। यहाँ हाम्रो साथीभाइ चाहिँ डान्स हुँदैछ। ओहो, अनि यहाँ चाहिँ हाम्रो ड्रिङ्क्स, ओलाजी चाहिँ ड्रिङ्क्स बनाउँदै हुनुहुन्छ। ओ, what is this? Big master रे। यहाँ हामी आइसक्रिम खाँदैछौँ। हेलो रञ्जनाजी, खानालाई फुर्सदै छैन, खाना जन्मेकाहरू हौ, खाओ खाओ। मेरो चाहिँ यहाँनिर छ है। मैले अघि स्टोरी हालेको थिएँ कि त्यो दारुवाला वाइनवाला, तपाईँहरूलाई लाग्यो होला म चाहिँ drinks. I never drink, trust me, I never drink and this is my real drink for today. म पिउँदैन। फेरि बज्यो है गीत त, के चाह्यो हौ? जब जब म नाच्छु भनेर फ्लोरमा जान्छ तब तब गीतै बन्द हुन्छ। ए साथीभाइहरू यसरी बस्दैछन्। कसरी आउने? फ्री डान्स हान्दिनँ, फ्री डान्स हानिदिनुहोस्, फ्री डान्स हानिदिनुहोस् त। ल एउटा गीत जस्तो भविष्य sir. Free dance, free dance, free dance. यो यता फेरि ल ल ल गीत बजाउनु ल। फ्री डान्स भनेको चाहिँ यस्तो है हाम्रो फेरि। होइन के गीत हौ यस्तो? ल अलि यता, अलि यता, अलि यता, बिचमा बिचमा, ल बिचमा, ल। ओइ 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 ओइ, गए गए गए। म नाच्छु भनेर हो, गीतै बज्दैन, अब के गर्नु? नाच्यो नाच्यो, भागमा आउन पासै नै मुखमा हालिसक्यो, के हो यस्तो? खानु खानु। यो चाहिँ हाम्रो माछा है माछा। त्यहाँ डान्स गर्दा गर्दा अल्छी लाग्यो। यो चाहिँ हाम्रो खुट्टा। हेलो, खोइ खुट्टा?
यस्तो राम्रो खुट्टा कसको हुन्छ र?
त्यही भनेको।
यो
कसको खुट्टा यो कालो?
कालो भएन।
होइन, मेरो त राम्रो छ है।
सङ्गीता मिसको जोडी देख्न पाउनु कहिले, म त्यसमा हात जोड्छु।
लौन है देउता जुराइदेऊ एउटा, खतम भयो।
खोजिदिनु पर्यो अब सबैजना मिलेर।
स्विमिङ गर्ने हो?
ए बच्चा।
कस्तो रिग्रेट लागिरहेको छ कि स्विमिङ कस्टमै ल्याएन हो।
भोलि किन स्विमिङ गर्ने अब?
त्यही गर्नु पर्ला जस्तो लागिरहेको छ। पारी गाउँमा जानुपर्छ अरे नि त स्विमिङ गर्न त, पारी किन।
ऱ्याफ्टिङ गर्ने, ऱ्याफ्टिङमा अनि त्यसपछि स्विमिङ गरिदिने।
त्यहाँ त ऊ हुन्छ नि त, ला के अरे के भन्छ यसलाई?
सर्ट्स लगाउँछौँ हामी। ए त्यहाँ त गरिहाल्छ नि, त्यहाँ त गरिहाल्छ नि।
त्यो वर्ड आएन क्या, लाइफ त लाइफ आयो।
मेकअप सेकअप सबै गइसक्यो, यस्तो डल भइरहेछ अनुहार, त्यहाँ पिम्पल्स आएर। अब हाम्रो डिनर पनि रेडी भइरह होला सायद।
यो पिम्पल हो?
हो, नजर लागेको छ।
That's a symbol of something.
No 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 no.
That's a symbol of something.
No. अहिले चाहिँ रातको 10:23 भइसक्यो, हामी डिनर गर्दैछौँ। हाम्रो आधी साथीहरू चाहिँ नखाने अरे। यो चाहिँ मेरो, मैले अघि नै स्टार्ट गरिसकेको थिएँ, बिर्सेछ क्या क्लिक गर्नको लागि, त्यही भएर अहिले चाहिँ फोन ल्याएर हाम्रो म्यामहरू पनि हुनुहुन्छ। आवाजै पुरै गइसकेछ अघि त्यो साउट गर्दा गर्दै। मैले चाहिँ यो थोरै खाना लागेको किनभने अघि नै टन्नै खाइयो नि त। आनन्द छ हौ। म चाहिँ फेरि शुद्ध शाकाहारी हो नि, फेरि मासु खाएर।
मासु पहिला सकेन।
होइन, मैले ल्या अहिले नलिएको म्याम। मलाई आउनुहोस् आउनुहोस्, अर्को भेजिटेरियन। खाना खाइसकेपछि म अब भ्लग कन्टिन्यू गर्नेछु। लेट नाइट अन्ताक्षरी सुरु हुँदैछ है। यस्तो सुत्ने बेला भइसक्यो। अहिले टाइम कति भयो भोलाजी? 11:30 भयो। कति भयो टाइम? देख्दैन त केही पनि। अहिले चाहिँ रातको 11:30 भइसक्यो। अब हामी सुत्नेको त यहाँ अन्ताक्षरी। तर हाम्रो साथीभाइहरू एकदमै सिङ्गरै सिङ्गरहरू हो नि सबजना। पिरती मैले नलाएको होइन, तकदिरमा रहेनछ। धनकै बाला झुलौला, मायालाई बोलौला। ल है यताको टिम। आयो, त्यति मात्र आयो। यस्तो पनि हुन्छ। मलाई चाहिँ खासै गीतहरू आउँदैन। यहाँ सिङ्गरै सिङ्गर एकदम नाच्छ। ल यताको टिम, यताको टिम। लाली आउने, लाली
को हो लाली?
यो भुइँतिर किलौ माया माइतिर, किलौ उइतिर, एनेर नलौ दुईतिर। सो गाइज, अहिले चाहिँ रातिको 1 बजिसकेको छ। मेरो साथीहरू चाहिँ सुतिसक्नुभयो, उहाँ त अघि नै सुतिसक्नु भएको। अब लक्ष्मी र म चाहिँ भर्खर सुत्ने तयारी गर्दै, लक्ष्मीले गुड नाइट भन्दै हुनुहुन्छ। एकचोटि हात वेभ गरिदिनुहोस् त। ओके, अनि उतापट्टि भीमाजी चाहिँ सुतिसक्नुभयो, लक्ष्मी र म मात्र बाँकी छ कि। अब मेरो चाहिँ आवाज माथि आज त्यो गाना गाउँदा गाउँदै एकदम आवाज चाहिँ पुरै नै गइसक्यो, चिसोले होला, यहाँ एकदमै चिसो छ। भोलिसम्म चाहिँ hope it will be normal as usual. आज चाहिँ साथीभाइसँग एकदमै रमाइलो गरियो, एकदमै फन भयो। अब हुन त अब हामीहरू आफ्नो टाइममा आफ्नो डे टु डे लाइफमा एकदमै बिजी हुन्छ, एकदम केयस इन्भाइरोमेन्टमा हुन्छ। यस्तो टाइपको फन अनि रिक्रिएसन त जसलाई पनि चाहिन्छ होइन। तपाईँहरू पनि आफ्नो टाइम निकालेर, बिजी सेड्युलबाट टाइम निकालेर यसरी नै घुम्न जानुभयो भने तपाईँहरूको लागि पनि एकदमै राम्रो हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। Even I strongly suggest you to visit with your family and friends so that you can enjoy the real life. Overall मैले चाहिँ मेरो साथीहरूसँग आजको टाइम एकदमै इन्जोय गरेँ। सुत्ने तयारी गर्नु पर्ला, भोलि बिहान हामीलाई 7 बजे नै रेडी हुनु भनिसकेको छ, cause we are going for rafting tomorrow. अनि one more thing, those who are just watching my YouTube for the first time, I humbly request you to subscribe. Please subscribe चाहिँ गरिदिनु होला। म चाहिँ आजको भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। Till then, see you in the next vlog. Bye bye, good night.